महाशिवरात्रिमा पशुपतिनाथ मन्दिर परिसरको आकर्षणको केन्द्र बन्छन् साधु सन्त र जोगी। पर्व नजिकिँदै गर्दा भारतबाट आएका बाबाहरूको चहल पहल पाशुपत क्षेत्रमा बढ्न थालेको छ। एक रिपोर्ट।
महाशिवरात्रिका विभिन्न आकर्षण मध्ये एक हुन् पशुपतिनाथ दर्शनका लागि आउने साधु सन्त र जोगी। महाशिवरात्रिमा दर्शनार्थीको पहिलो उद्देश्य आराध्य देव पशुपतिनाथको दर्शन गर्नु भए पनि कतिपयको ध्यान साधु सन्त र जोगीका क्रियाकलापतिर पुग्ने गर्छ। हुन पनि साधु सन्त र जोगीका क्रियाकलाप कम रोचक हुँदैन। महाशिवरात्रि नजिकिँदै गर्दा पशुपतिनाथ क्षेत्र आसपास थरीथरीका साधु सन्त तथा जोगीको जमघट देखिन्छ। विशेष गरी छिमेकी मुलुक भारतबाट यहाँ आइपुगेका साधु सन्त तथा जोगी पशुपतिनाथको आराधना र साधना गर्न यहाँ आएको बताउँछन्। वर्षौने जसो आउने उनीहरू यहाँको आतिथ्यबाट प्रसन्न देखिन्छन्।
हम मथुरा से आए हैं, इंडिया से, पशुपतिनाथ दर्शन करने, और हमको यहाँ नेपाल आके अच्छा लगा और यहाँ के लोग भी अच्छे हैं और व्यवस्था भी सही है। हम तो राम मंदिर में रहते हैं। अजय शंभू।
पशुपति क्षेत्र विकास कोषले पनि साधु सन्त तथा जोगीहरूको आतिथ्यका लागि विशेष ध्यान दिने गरेको बताउँछ। भोजनदेखि उनीहरूको न्यानोका लागि धुनीको समेत व्यवस्था गरिएको छ।
दिनमा पशुपति क्षेत्रको साजसज्जा, रङ्गरोगन तथा यस क्षेत्रको आध्यात्मिकताको रौनकलाई विशिष्टीकृत बनाउने कार्यमा पशुपति क्षेत्र विकास कोष सधैँ दत्तचित्त रहेको छ।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनसँगै भारत फर्किने बेला साधु सन्तको प्रकार हेरेर कोषले दक्षिणा सहित विदाई गर्ने गर्छ। आफ्ना आराध्य देवको भूमि र यहाँ पाइने आतिथ्यले पनि उनीहरूलाई वर्षौं नै यहाँ आइरहन प्रेरित गरिरहेको हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।